Platform, Facebook page, I always told them, do not do this.
It's like here. This is not, it's better to give dry TMR.
तपाईँहरूले नि एउटा कुरो के हो, उहाँले भनेको कुरा पनि सही हो एकदमै। मैले पनि धेरैचोटि भन्ने गर्छु। के हो भन्दाखेरि जुन दानाहरू खुवाउनुहुन्छ नि, दानाहरू खुवाउँदाखेरि तपाईँले कोरा दाना दिनुहोस्, सुक्खा दाना दिनुहोस्, पानी साइडमा राखिदिनुहोस् क्या बरु, बुझ्नुभयो नि। तपाईँले त्यो दानामा पानी मिसाएर दिनुभयो भने पछाडि त्यो के हुन्छ भन्दाखेरि उसले खान त खान्छ, पानी पनि खाने भयो, दाना पनि खाने भयो। अब त्यसलाई पचाउनको लागि, त्यो दानालाई पचाउनको लागि त विभिन्न किसिमका चाहिँ तपाईँको इन्जाइमहरू निक्लिन पर्ने हुन्छ, विभिन्न किसिमका जीवाणुहरू छन्। त्यो के भइदिन्छ भन्दाखेरि चाहिँ घुलिदिन्छ क्या, घुलिन्छ भनौँ न। जति पचाउनु पर्थ्यो त्यो पच्दैन, पच्नु त पचिरहेछ अहिले, तर अहिले 50, 60, 70% पचिरहेछ भने 80% 90सम्म पनि पच्न सक्छ क्या। जस्तै तपाईँ हामीले भनौँ न सामान्य भाषामा भन्नु भन्दाखेरि कोही मान्छेले रक्सी खान्छ भने पछाडि नेट रक्सी खानु र पानी हालेर रक्सी खानुमा त फरक छ नि त।
फरक छ, फरक।
हो, त्यही भएर दाना पनि तपाईँले के गर्नु पर्यो भन्दाखेरि कोरा दाना दिनुहोस्। उसलाई पानी खाने मन छ भने पानी छुट्टै राखिदिनुहोस्, पानीको छुट्टै डुँड बनाउनुहोस्, यो छुट्टै डुँड पानीको भयो। तपाईँले माथिबाट यहीँबाट पनि सकेसम्म त यहीँ के हुनु पर्यो, पाइप हुन पर्यो क्या। जति बेला चाह्यो त्यति बेला पानी सर्र बगोस्। यो त उन्नत जातका गाईहरू नि, यिनीहरूलाई त लोकल जातको गाईको जस्तो बिहान पानी दिउँला साँझ पानी दिउँला भन्ने होइन।
हो, छैन।
24 घन्टा यिनीहरूलाई जति बेला प्यास लाग्छ, जति बेला खाने मन लाग्छ त्यति बेला यिनीहरू पानी खानु पर्यो। किन भन्दाखेरि पानी जति खान्छ त्यति दुध उत्पादन पनि बढ्दै हुन्छ क्या, वृद्धि हुन्छ।
अर्को कुरो, एउटा कुरो के छ भने त्यो सुक्खा दाना दिइसकेपछि त्यो दाना खाइसकेपछि पानी हालिदिँदा पनि भयो, होइन?
हो, त्यो भइदियो पनि भयो, एकदम एकदम। सुक्खा दाना दिइसके पछाडि उसले दाना खाइसकेपछि पानी खान्छ,
आखिर त्यो हामीले कुटी दाना हालिसकेपछि त खाइहाल्छ, खाइसकेपछि अनि उसलाई त त्यो पानी चाहिँ एक्स्ट्रा पछि सुक्खा चाटीचुटी खाइहाल्छ, अनि पानी हालिदिने।
खाइहाल्छ नि, मजाले खान्छ, चाटीचुटी खान्छ नि, अनि पानी हालिदिने। हाम्रोमा के छ, पानी बिगारेका छौँ क्या हामी, खोले बनाएरै खुवाउनुपर्छ भन्ने छ, होइन, खोले बनाएर खुवाउने होइन। त्यसरी गर्दाखेरि तपाईँले दिएको जुन दाना छ त्यो दाना पचिरहेको छैन भनेर बुझ्नु पर्यो।
ल।